बसैमा चाहिँ हाम्रो अब भूतको कुरा छ है।
58-59को कुरा हो है।
ए।
म 9-10तिर पढ्दै थिएँ के अरे, 10 त्यतिखेर एसएलसी दिने सिलसिलामा थिएँ।
हजुर।
अनि हाम्रो पढाइ चाहिँ माथि फलाटेमै हुन्थ्यो, फुलमती माविमा हुन्थ्यो। घरबाट चाहिँ हिँडेर जाँदाखेरि लगभग त्यही फलाटे बजारमै पर्छ होइन।
हजुर।
1-1.5 घन्टा हिँड्न सक्नेलाई 1 घन्टा, अलिक हिँड्न नसक्नेलाई 1.5 घन्टादेखि 2 घन्टा लाग्छ। त्यहाँ पढियो। त्यहाँ पढेर अनि बेलुका बेलुका चाहिँ फेरि त्यहाँ पलाप्चु भन्ने चौर छ, पलाप्चु भन्ने ठाउँमा चाहिँ चौर थियो, त्यहाँ चाहिँ केटाहरू भेला भएर फुटबल पनि खेलिन्थ्यो क्या।
हजुर। हजुर।
अनि टक्क स्कुल छुट्टी भइसकेपछि झऱ्यो अनि फुटबल खेल्यो। एक गेम फुटबल खेलेपछि साँझ साँझ पऱ्यो क्या, साँझ साँझ पर्न लाग्यो।
हजुर।
त्यो वारी आउने साथीहरू चाहिँ अरू चाहिँ सबै अगाडि कुदिसकेछन् है, म मात्रै पछि परेछु क्या। ठ्याक्क अनि साथीहरू सट्ट अगाडि कटिसकेछन्, म पछाडि परेँ। फेरि ठ्याक्क त्यहाँ चाहिँ त्यतिखेर अलिअलि लवेरी सवेरी पनि चलेको थियो क्या।
ऊ बेलाको तपाईँको एसएलसी भनिसकेपछि त्यहाँ त गर्लफ्रेन्ड जति धेरै बनायो त्यति धेरै पहिचान गाउँघरमा होइन त?
वल्लो गाउँ पल्लो गाउँ यसो चट्टचुट्ट होइन, देखादेख हुने, लपसप परिहाल्ने, अब त्यही हो त्यतिखेरको कुरो है।
पल्लो गाउँ पस।
अनि आउँदै थिएँ क्या, आउँदै थिएँ माथि ओह्रालो झर्दै थिएँ, त्यो चकौती नतरिकन ओह्रालो झर्दै थिएँ। झर्दा झर्दै त्यो तल पुछारमा चाहिँ एउटा मङ्गलाखर्कको चौतारा भन्ने छ, त्यहाँ गएर टक्क एकचोटि चाहिँ बिसाइन्थ्यो क्या।
हजुर।
अनि केटाहरूले फेरि वारीपट्टि देखेर ल केटा हो, ल यो औँसी पूर्णे शनिबार चतुर्दशीको दिन चाहिँ यहाँ वारीबाट हेऱ्यो भने पारिपट्टि चाहिँ छर्लक्क त्यो ऊहरू देखिन्छ है, के अरे चुडेल चुडेल देखिन्छ भन्थ्यो है केटाहरूले।
ए। छुटे।
अनि फेरि ठ्याक्क त्यो पारिपट्टिबाट आउने बाटोमा चाहिँ कस्तो थियो भने त्यो पशुपति ओडार भन्ने पनि थियो है, पशुपति ओडार भन्थे।
ए।
ठ्याक्कै त्यो पशुपति आउने क्या त्यो ओडारमा, ठ्याक्कै यसो दल्दाखेरि हातमा त्यो पहेँलो पशुपति हुन्छ नि, हो त्यस्तो पशुपति रङ आउने ओडार थियो।
हजुर। ए।
अनि त्यो पशुपति ओडारमा अनिवार्य हुन्छ, अनि वरतिर त्यो के अरे पहेँले घारीमा पनि अनिवार्य हुन्छ भन्थे है। त्यो बाटो हिँड्दा त म स्कुल हिँड्दा कसरी हिँड्थेँ भने साथीहरू सबै कटिसक्यो, म एक्लै पऱ्यो भने त म यसरी पछाडि सरेर हिँड्थेँ क्या, अगाडि हेरेर होइन पछाडि सरेर क्या, त्यसरी हिँड्थेँ, त्यस्तो डर लाग्थ्यो क्या।
ए। अहिले ऊ बेलादेखि तर्सिन्, तर अहिलेका युवाहरू चाहिँ किचकन्डी जहाँ देखे उसकै गुफातिर जान तयार छन् क्या आजकलका है।
त्यो ठाउँमा चाहिँ एकदम भूत प्रेत पनि हुने रहेछ क्या त्यतिखेर पहिला।
डर। लाइन पनि नहुने पहिलो कुरा है।
अँ अँ
त्यही माथि पनि एउटा गाउँको मान्छेहरूले चाहिँ त्यो भूतको त्रास राखिसकेपछि चाहिँ त्यसमा त्यो आगो जस्तो, परालको आगो जस्तो फैलिने क्या त्यो है, डरमा डर थपिदिने होइन।
अँ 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 त्यो ठाउँमा चाहिँ तपाईँको कस्तो भने पहिला एकजना बुढो मान्छेलाई क्या, हाम्रो हजुरबा बाजे भन्ने चलन छ, बाजेको साथी गाउँले, ऊ बाजेको साथी पल्लो गाउँको, बाजे वल्लो गाउँको होइन, फलाटेबाट आउँदाखेरि त्यसरी आएको अरे उनीहरू साथी साथी, उनीहरू पनि झ्यापमा हिँड्ने होइन।
हजुर। हजुर। अँ।
ल बाजेले टोपी खोसिदियो भनेर पो ऊ त मक्ख परिरहेको छ क्या।
अँ।
ऊ तल्लो बाटो जानुपर्ने मान्छे त्यो किचकन्नेले भेटेर होइन उसलाई लर बराउँदै टोपी सोपी खसेको कि खोसेको हुन् कि होइन, तल्लो बाटो जानुपर्ने मान्छे माथिल्लो बाटो आएर वर गाउँमा आइपुग्ने बेला चाहिँ यसो हेर्दाखेरि कोही पनि छैन।
अँ।
ए अन्तरे किन टोपी खोसिस् भन्दै आएको अरे होइन, अब अगाडि पछाडि साथी छन् रे क्या।
ए।
ठ्याक्क गाउँ आउने बेला त कोही पनि छैन अरे। त्यतिखेर आत्तिएर त्यो उफ्रिएर तलतिर घर पुगेछन्। घर पुगेको भोलिपल्टै त्यो अब सातो त्यो गएर त्यो किचकन्ने भेटेर मऱ्यो भन्ने पनि कथा छ क्या। त्यो चाहिँ मैले विस्तृतमा राख्छु पछि होइन। अहिले चाहिँ मैले मेरो बारेमा कुरा गरेँ, मैले भोगेको कुरा।
अँ।
त्यसो भन्थ्यो केटाहरूले। अनि फेरि त्यो पुरानै पुरानै साँगु थियो क्या, लट्ठावाला साँगु थियो।
अँ।
त्यो साँगुमा चाहिँ फेरि त्यहीँ खुसपु गाउँकै एकजना बाजेले चाहिँ कुरा गर्नुभएको थियो, नाति म साँझ साँझमा सिस्नेमा एउटा कार्यक्रम थियो, अलि झ्याप झ्याप साँझ साँझ पानी पनि परेको थियो।
अँ। अँ।
ठ्याक्क त्यो लट्ठावाला पुल तरेर पारी पुगेपछि त त्यो पहेँलो गाडीमा है, अँध्यारो अँध्यारो पहेँलो गाडीमा त अगाडि अगाडि त एकजना घुम ओढ्ने मान्छे क्या, ऊ घुम ओढ्ने मान्छे पो हिँडिरहेको छ अरे क्या।
अँ। ए। ओहो।
अनि अब कोही होला भन्दै गर्दै गएँ अरे क्या। ल माथि बारी निस्किने बेला त त्यो जङ्गल सकेर बारी निस्किने बेला त त्यो घुम ओढ्ने मालै छैन, झ्याप्पै छैन है।
हजुर।
अनि त्यसरी तर्सायो मलाई, त्यो बेलुका म सातो गएको भए मर्थेँ भनेर भन्यो। अनि फेरि एकजना अर्को नन्दबहादुर दाईले पनि त्यो ठ्याक्कै त्यो एउटा पुरानो कुलो छ होइन, सिँचाइको कुलो छ, त्यो कुलोभन्दा मुनतिर चाहिँ दुईवटा चिहान छ क्या।
हजुर।
अनि त्यो चिहानमा चाहिँ जहिले त्यो हामी उकालो हिँड्दाखेरि उकालो जाँदा राइट साइडमा पर्छ क्या, दुईवटा चिहान छ।
अँ।
अनि फलाटे हाटबाट आउँदाखेरि ऊ पनि अब त्यो व्यापार गर्ने मान्छे होइन, पसल थाप्ने मान्छे, जहिले अलि साँझ परेर आउने, अनि अलि त्यो दिनभरि पसल थाप्यो, पसल थापेर अनि बेलुका घर फर्किने बेला अलि दुई चार टक लाग्यो होइन। अनि घरमा आउने बेला चाहिँ तपाईँको गाउँतिरको मान्छे पनि अरू अरू पनि हुने, गीत गाउँदै आउने। अनि अगाडि पछाडि भइयो अरे क्या। अगाडि पछाडि हुँदाखेरि ठ्याक्क त्यो चिहानमा त है आगो बालेर पुरै आगोको भुमरीहरू क्या पुरै घुमेर खेल्यो अरे क्या। अनि ठ्याक्क त्यतिखेर चाहिँ नडराई त्यस्तो त्यो भुमरीमा, त्यस्तो चिहानमा त्यस्तो भुमरी खेलेको पाइयो भने चाहिँ झ्याप्पै हाम फाल्नुपर्छ अरे क्या।
ए आगोमै
त्यो गरियो भने चाहिँ त्यो चाहिँ कहाँ आउनु, तर त्यो गर्न सकियो भने चाहिँ एकदम फलिफाप हुन्छ अरे क्या।
आँट आउँछ त्यस्तो बेलामा, आँट कहाँ आउनु, गुमो त्यही हुन्छ नि। बिरा ए
त्यो मान्छेले धन सम्पत्तिले कहिले पनि कमी हुँदैन अरे क्या।
त्यस्तोमा त आँटै आउँछ, बिरामी मान्छे झन् उस्तै हुन्छ झन्, त्यो त्यसको झन् भोलिपल्ट कसरी बाँच्छु भन्ने जस्तो हुन्छ अवस्था। त्यो अवस्थामा झन् आगोसँग खेल्नु भन्दा त्यो त निडरको एउटा तकमा जस्तो पनि देखियो है।
अनि अब पछि केही लागेन, डर लागेर पहिला, पछि झ्याच्च सोचेन। अनि गएर चिहान सानमा अलिक माते चिहान चिहान ल यहाँनिर फाइट खेलेको थिएँ भनेर क्या, त्यो भुमरी चलेको थियो भनेर खुट्टा चाहिँ राखेर क्या।
ए ए र हो त्यतिसम्म चाहिँ
खुट्टा राखेपछि अनि भन्थ्यो त्यसरी चिहानमा त्यसो गर्दो रहेछन्, त्यसरी भुमरी खेलेको ठाउँमा चाहिँ च्याप्पै हाम फाल्नु भाइ, त्यो एकदम राम्रो हुन्छ अरे, मान्छे मरिँदैन अरे भनेर भनेको थियो। मैले खुट्टाले चाहिँ छोएँ, त्यही भएर मलाई धेरै धनै त भएन, तर मलाई अन्न र पैसाले चाहिँ कहिल्यै छोडेन, मलाई पुगिसरी नै छ भन्थ्यो क्या।
छोडेन।
अनि ठ्याक्क अघिको घटना जोड्छु है, त्यसरी ओह्रालोमा झर्दै थिएँ, त्यो चौतारामा चाहिँ त्यही होइन दुईजना लेडिजहरू बसेर छन् क्या होइन, नै होइन त्यो एकजना चाहिँ गर्लफ्रेन्ड भनौँ न होइन, गर्लफ्रेन्ड, अर्को गर्लफ्रेन्डको साथी दिदीबहिनी, दिदीबहिनी बसिरहेको छन्।
किचकन्या लेडिज साँच्चीकै साँच्चीकै। ए माया पिरतीको कुरा आयो अहिले चाहिँ।
अनि मलाई डाइलग छाड्न थालेँ, यताउता भन्न थालेँ, गफसप गरियो है। अनि गफसप गर्दै आयौँ। तलतिर आएपछि त्यहाँ पुछारमा घर छ क्या, पार्टी छ, पुरानो पार्टी थियो अरे, त्यो पार्टीभन्दा अलिक परतिर घर छ, त्यो घरको पनि साथीहरू भनौँ न, अहिले आफन्त नाता पनि पर्नुहुन्छ, अब त्यतिखेर साथी थियौँ।
हजुर
अनि ठ्याक्क अब त्यो खोला तरेर पारी आउनु पर्ने म है, तल पुछारमा चोकती भन्ने खोला छ, त्यो खोलामा चाहिँ फेरि ऊ छ क्या, त्यहाँ चाहिँ मान्छे पोल्ने ठाउँ हो होइन, मान्छे पोल्ने घाट हो।
हजुर हजुर। ए
अनि उता फेरि जङ्गलै जङ्गल, ठाउँ ठाउँमा गाउँ, ठाउँ ठाउँमा जङ्गल, त्यो जङ्गल काटेर आउनुपर्ने। मलाई मनमा चाहिँ डर थियो, अब कसरी जाने यताउता भन्ने साँझ परिसक्यो है। त्यो हो गर्लफ्रेन्ड भेटेपछि त अब तत्कालै अब ल गइहाल्यो भनेर हिँड्ने पनि कुरो भएन। अनि गफसफ गऱ्यौँ, ल दुईजनाले त ल त्यहीँ बस्नुपर्छ भनेर मलाई त किडन्याप गरिहाले, ज्यापजुप समातेर होइन त्यो घरभित्र लगिहाले।
ओहो,
अनि वल्लो मटानमा चाहिँ छिर्यौँ है,
हनी ट्र्याप हो कि क्या हो?
त्यस्तो हनी ट्र्याप त होइन, त्यो मटानभित्र छिर्यौँ। मूल घरमा चाहिँ अब बाबुआमा पनि बस्ने क्या होइन, अब बाबुआमाले थाहा भएन त मार्छन् फेरि।
हो।
हामी मटानमा बस्यौँ, मटान छिर्यौँ, अनि उनीहरू चाहिँ गए खानासाना खाए, म चाहिँ मटानभित्र पुरै एकदम साइलेन्ट भएर बसेको छु है। डर छ नि त मलाई देख्यो भने त अब के गर्ने यार, भोलि त यहाँ त ल यिनीहरू केटीहरूसँग लाएर छ भन्छन्, जिम्मा दिन पनि बेर लाउँदैन त्यतिखेरको चलन त है, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने पनि थाहा हुँदैन नि त पहिलाको मान्छेलाई, हुन त हुन्छ तर उनीहरूले त्यसरी केटाकेटी चाहिँ सँगै बसेको देख्ने बित्तिकै ल यिनीहरूले काम बिगारेको हुनसक्छ भन्ने हुन्छ होइन, जिम्मा लाउने कुरा हुन्छ नि त। मलाई डर लागिरहेछ है। अनि म त अब त्यो कस्तो भने बाहिर जुन लागिरहेको छ, म त उज्यालो भएछ भने क्या, उज्यालो भयो छ ल म
ऊ बेला केटी हनी ट्र्याप देखिसकेपछि जे पनि रङ्गी चङ्गी बगैँचै देख्ने फुलकै होइन, उज्यालो पूर्णिमा औँसी पनि पूर्णिमा लाग्ने।
अनि मलाई चाहिँ त्यो डर छ क्या, अब बाउ त्यहाँ त्यो ठुलो मान्छेले देख्यो भने के हुन्छ होला भन्ने छ है। बाहिर यस्तो हेरेको उज्यालो उज्यालो छ, जुन लागिरहेको छ, ल उज्यालो भएछ भने है, ल म हिँडेँ ल भनेर सुट्ट निस्केर हिँडेँ है।
अँ
हिँडेँ, त्यो घरबाट निस्किएर घर पछाडि आउने बित्तिकै त्यो पुरानो एउटा पार्टीको डाँडा छ। अनि सट्ट झरेँ है, त्यो पार्टीबाट डाँडाबाट अलिकति तलतिर दुई चार घुम्ती झर्ने बित्तिकै चाहिँ एउटा त्यही पुरानो कुलो छ क्या, कुलो छ, कुलोबाट सानो जङ्गल भेट्छ।
हजुर
अनि त्यही कुलोको छेउमा त्यो उसमा चाहिँ फेरि चिहानघारी, अघिको जुन कुरा छ नि त्यो चिहानघारी छ क्या, दुईवटा चिहान छ।
हजुर।
अनि तलतिर गएपछि फेरि खोलामा पोल्ने घाट छ है। अनि डर डर पनि लागिरहेछ, अब उज्यालो भएछ भनेर म फुत्त निस्केर हिँडिहालेँ। त्यतिखेर त लगभग 12-1 मात्रै बजाएर छ क्या रातिको है।
त्यो त्यस्तो दिन रमाइलो दिनलाई अलिक घमाइलो दिन टेन्सनवाला
12-1 बजेर छ त्यतिखेर घडीसडी पनि नहुने, मोबाइल पनि थिएन क्या, मोबाइल घडी के कति बज्यो के बज्यो केही पत्तो अत्तो छैन है।
नहुने।
अब त्यो टुकी बत्ती बालेर बस्नुपर्ने। अनि झरेँ झरेँ है। अनि टक्क त्यो कुलो, त्यो जङ्गल र कुलो चिहानघारी आउनुभन्दा मास्तिरै र त्यो उसमा पार्टीको छेउ बिचमा पुग्ने बित्तिकै एउटा कहिलेकाहीँ बस्ने एउटा अँगेरीको ठुटो छ क्या, त्यो ठुटोको छेउमा पुग्ने बित्तिकै तलबाट गुनु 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 धेरै मान्छे बोलेको जस्तो आवाज आयो है।
हजुर हजुर।
ओहो, त्यतिखेर चाहिँ कि मलाई मनमा के आयो भने ल यता खिची कातीको मान्छे चाहिँ खिची फलाटे बजारमा चाहिँ खुर्सानी होइन अनि यो सुँगुरको पाठाहरू बेच्न आउँथ्यो क्या। उनीहरू राति नै हिँड्ने, लगभग 7-8 बजे चाहिँ माथि फलाटे बजार पुगेर सुँगुर बेचेर 1-2 बजे घर फर्किन्थे। कातीको मान्छे कति चाँडो आएछन् हौ है, सुँगुर बेच्ने मान्छे आएछन् गाँठे। ल मलाई फेरि कतिपय मान्छे चाहिँ कातीको पनि चिन्ने मान्छेहरू थिए क्या, अब यति राति कहाँ गएर आइस भनेर भन्छन् जस्तो लाग्यो। अनि ठ्याक्क म अब तलबाट त्यो जङ्गलबाट गुदु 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 गुदु, अब आवाज चाहिँ केही बुझिनँ क्या मैले होइन, त्यो दुर्दा बुझिनँ, गुदु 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 गुदु, छोरी मान्छे छोरा मान्छे यसरी चाचा चुचु गरेर हल्ला गरेर गफ गरे जस्तो आवाज आयो है।
हजुर।
मैले मान्छे चाहिँ देखिनँ, त्यही नजिकै आइपुगिसकेँ। 6-7 जना मान्छे बोले जस्तो गरेँ है। अनि म त अब त्यो मान्छेले देख्छन् भनेर स्वाट्ट त्यो यता च्यापट्टि यता घारीमा छिरेँ क्या। घारीमा छिरेँ, एकछिन बसेँ, अब तिनीहरू कटुन र म निस्केर जान्छु भनेर भने। एकछिन 2 मिनट जति बसेँ है। 2 मिनट बसेपछि त फेरि त्यो आवाज त माथि पुग्यो क्या, ठ्याक्कै माथिल्लो साइड कट्यो, तलतिर गुदु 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 गरेको मान्छे, गुदु गुदु गरेको आवाज मात्रै सुन्यो, त्यहाँबाट मान्छे आएन होइन।
त्यो गुनगुनाको आवाज पनि त्यति।
म लुकेर बसिरहेको छु झाङमा, त्यहाँबाट मान्छे आएन, एकैचोटि मासतिर गुदु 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 गर्न थाल्यो। ओ my गड, मेरो जिउ फुलेर है, यस्तो फुल्यो नि जिउ, फोक्सोले काम गर्न छोड्यो, सासै फेरि फेऱ्यो कि फेरेन थाहै भएन, यस्तो डर लाग्यो त्यो उकालो होइन।
ओहो,
लगभग 5 मिनट जति लाग्ने उकालोमा 1 मिनट जतिमा कटेँ कि है, यस्तो स्पिड कुदेछु कि मलाई थाहै भएन। चट्टै घरभित्र छिरेको मात्रै थाहा भयो, त्यो डाँडा कसरी कटे मलाई थाहै भएन क्या, किनभने त्यो पिसात हो भन्ने कुरा कन्फर्म भयो नि त होइन।
ए कन्फर्म भयो।
अब
त्यस्तो रातको बेलामा अँध्यारोको बेला चुरचुर र चुरचुर अनि अनि चिहान, ओहो
12-1 बजेको कुरा, फेरि त्यो बाटोमा फेरि त्यो चिहान के अरे त्यो चिहान पनि भएको, फेरि त्यही बाटोमा चाहिँ मुर्दा खेद्ने बाटो परेछ क्या, मूल बाटो भनौँ न है।
राम राम, हिजो अलिक डर मर्दै बनाउनु भयो त है।
आमामामामामामामा। अनि भित्र जाँदाखेरि पुरै केटीहरू चाहिँ रिसाएर बसिरहेको छन् क्या, गइसक्यो मान्छे किन आउनु पऱ्यो अरे, ल उहाँ मेरो सातो गएर गइरहेको छु है।
अनि
आमामामा, त्यस्तो भएर त्यहाँदेखि चाहिँ त्यो बाटो चाहिँ
तपाईँको आत्मा उता मान्छे उता दौडे जस्तो नि भएको थियो त्यसो त।
म मरेको बाँचेको मलाई केही थाहा छैन क्या, त्यस्तो हुँदो रहेछ है।
यता चिहान उता आवाज उता चारतिरको चारै कुनाबाट घेरेर तपाईँ लखाटा जस्तो।
फेरि त्यसका बाद त्यस्तै त्यो जताभावी चिहान होइन, फेरि त्यो त्यहाँ फेरि त्यो तलतिर खोलामा आएपछि चाहिँ फेरि त्यो मसान घाट छ क्या, चिहान घाट छ।
चिहान डरमाथि डर थपिआयो क्या त्यो।
अनि फेरि खोला पारी तरेपछि त्यही हो त्यो के अरे किचकन्नेको डर, अनि यता आएपछि जङ्गलतिर चिहानै चिहानको डर।
त्यो डरमाथि डर भयो त्यो
अनि त्यहाँ बस्दाखेरि पनि त्यो बेलुका त्यस्तो भयो है। धन्न जे होस् बिरामी चाहिँ भइनँ, सातो चाहिँ गएन छ भनौँ न।
है।
त्यो एउटा घटना घट्यो। अर्को घटना है, फेरि अर्को एउटा घटना कस्तो भने हाम्रै दाजुभाइको बिहे थियो क्या, बिहे हुनेवाला थियो।
ए हजुर।
अनि त्यो बिहेमा चाहिँ के हुन्छ भने बिहे गर्न अगाडि हामीले जस्तै एक बोरा चामल, एक घैला जाँड होइन, अब खसी ससी के हाल्न सकिन्छ, अब पैसा हाल्न सकिन्छ कि त्यो सरसहयोग गर्ने हुन्छ नि दाजुभाइमा। अनि दाजुभाइमा अनि त्योभन्दा अगाडि के के गर्नुपर्ने हो, जस्तै ठेकी कोसेली भन्ने पुऱ्याउनु पर्ने हुन्छ होइन।
हजुर।
ठेकी के अरे त्यो ठेकी कोसेली के भन्छ त्यसलाई, होइन त्यो बिहे गर्नुभन्दा कन्फर्म अगाडि त्यहाँ एउटा इन्गेजमेन्ट भन्नाले पनि थियो त्यो चारधाम मार्ने कि के भन्छन् है।
मदनी इन्गेजमेन्ट इन्गेजमेन्ट ए
त्यतिखेर एउटा खसी एउटा एक गाग्रो जाँड लगेर ल पत्र सत्र लगेर ल यो टाइममा चाहिँ बिहे गर्ने भनेर हुन्छ क्या। अनि त्यो इन्गेजमेन्ट चाहिँ त्यतिखेर चाहिँ बिहे भएको दिनै हुन्छ क्या।
ए
बिहे गर्नुभन्दा जग्गेमा बस्नु अगाडि एकछिन इन्गेजमेन्ट हुन्छ, अनि त्यो सहयोग गर्नुपर्छ क्या।
हजुर।
अनि त्यो दाइ मेरो दाइ हुन्, दाइको बिहे हुनेवाला थियो। अनि उनीहरूको चाहिँ उता पल्लो खुसबु, हाम्रो निभारे। अनि अब बिहेको लागि दाउरा चिर्नु पऱ्यो, आइदिनु पऱ्यो भनेर भने होइन। अनि म गएँ, दाउरा चिर्न गएँ। अनि दिनभरि दाउरा चिरियो। अनि लगभग वैशाखतिरकै कुरा होला, चैत वैशाखको कुरा हो, चैततिरको होला यो दाउरा चिराइ चाहिँ। सकती खोलाको तिरमारी दाउरा चिरियो, दिनभरि धपेडी होइन।
धपेडी उस्तै, रमाइलो पनि उस्तै, धपडी पनि उस्तै, बिहे भनेपछि भोज उस्तै, खसी ढालेको उस्तै होइन,
धपेडी भएपछि तपाईँको त्यतिखेर फेरि एकदम त्यतिखेरको केटाहरूमा यति जोस जाँगर हुन्थ्यो होइन,
दही दुध घिउ सबको दम।
एकदम जोस हुन्थ्यो। त्यतिखेर हाम्रोतिर त दही दुध भन्दा पनि दही दुध चाहिँ अलिक सानसानो हुँदाखेरि खाने, अलिक त्यतिखेर चाहिँ म चाहिँ जाँडै खाइसक्ने भइसकेको थिएँ क्या तिर्खामा होइन।
ए ल, कायदाको फाइदा उठाइहाल्नु भयो।
अब फेरि हाम्रो चाहिँ त्यो एकदम ढिपी गर्ने चलन हुन्छ क्या, जबरजस्ती दिने चलन हुन्छ, ल तिर्खामा र अलिकति पावर आउँछ भन्ने चलन हुन्छ होइन।
पावर आउँछ, जोसाइदिने
अनि त्यो कस्तो भने एक पटुको खाना नखाउन्जेलसम्म, फर्स्टमा नखाउन्जेलसम्म चाहिँ त्यो कसरी खायो होला अलिकति नमिठो क्या, चट्ट अनि एक बटको खाएर पचिसकेपछि चाहिँ रिनी निनी निनी हुने जोस आउने क्या, ए त्यो रुखै उचालिदिन्छु म, घरै उचालिदिन्छु जस्तो हुने क्या,
नमिठो जोसाउने बारी खन्दी 1 बिघा 2 बिघा त्यस्तो जोस। ए एक बटुकाको तागत।
त्यस्तो जोस आउने। अनि दिनभरि दाउरा चिरियो, अनि गफसफ गरियो। त्यतिखेर चाहिँ तपाईँको फेरि त्यो
बिहेको रमाइलो कहानी पनि उस्तै जोस जाँगर आउने होइन।
त्यतिखेर फेरि त्यो क्यासेट टेपहरू कस्तो हुन्छ, त्यो रिल हुन्छ नि, रिल, त्यस्तो रिलबाट टेप बजाउने, दोहोरी खुब सुन्ने।
ए अँ त्यो डोरी हो।
अनि त्यो सकेपछि त्यतिखेर चाहिँ फेरि मलाई चाहिँ एउटा बहिनीले एउटा मोबाइल उपलब्ध गराएको थियो, नोकिया कम्पनीको, तर चाइनिज नोकिया थियो।
सट्याउने केटी जिस्काउने।
त्यतिखेर सिमसिम के चल्दैन, त्यही गीत बजाएर हिँड्ने मात्रै थियो। अनि साँझ साँझ परिसक्यो है, साँझ झमक्कै साँझ पऱ्यो। अनि गीत सुन्दै झेमझेम आएँ, खुसबु उकालो चढेर तेर्सो टुनी घारीबाट तेर्सो परेर अनि यता गङ्गा ढुङ्गा हुँदै अनि वरतिर चाहिँ एउटा बाङ्गे ढुङ्गा छ क्या, बाङ्गे त्यहाँ थेरथेरे ढुङ्गा भन्छौँ, त्यो ढुङ्गा नेर आइपुगेर गीत बजाउँदै आएको छौँ। ठ्याक्क त्यो थेरथेरे ढुङ्गा झरेर तेर्सो लाग्ने बित्तिकै चाहिँ फेरि एउटा यस्तो तेर्सो परेको रुख थियो क्या, अङ्गेरीको रुख थियो।
हजुर।
गीतमा घन्काउँदै अब डर पनि हुन्छ भनेर गीत घन्काएर आएको है, ठ्याक्क मासतिर त्यो चिहानघारीतिरबाट ओ गर्छ, म त तरङ्ग तर्सेँ है। बाजे बाउहरूले भनेको कुरो के थियो भने राति साँझमा कसैले ओइ भनेर बोलायो भने ओइ कहिले नभन्नु रे क्या, एकचोटि मात्रै ओइ भन्यो है त्यो चिहानघारीबाट।
हो त नि। हजुर। थुक अँ।
म त्यो जाँड लागेको मान्छे त छङ्ग भइहालेँ है। एउटा हातमा त्यो मोबाइल गोजीमा बोकेको छु, एउटा हातमा त्यसरी त्यो बन्चरो टेक्दै आएको छु, छर्लङ्ग छोड्यो मलाई जाँडले, ओए भन्यो है।
ए
म फेरि त्यो जाँडको तालमा ओए भनौँ कि जस्तो पनि भएको थियो, फ्यु फ्यु पारौँ कि जस्तो पनि भएको थियो, तर म केही पनि भनिनँ क्या, किनभने त्यो याद थियो।
हुन्छ हुन्छ।
त्यसै साँझमा कम्तीमा पनि त्यो मान्छेले ओए ओए भनेर तिनचोटिभन्दा बढी बोलायो भने मात्रै होइ भन्नु, नत्र एकचोटि दुईचोटि मात्रै होइ ओइ भन्यो भने जिन्दगीमा कहिले पनि होइन भन्नु, त्यो पिसाचले बोलाएको हो भन्ने सुनेको थिएँ है, त्यो भन्नुभएको थियो।
ए ओहो।
अनि म त कसरी फेरि त्यो पनि कसरी फर्केँ थाहा छ, यत्तिकै फरक्कै नफर्किकन टक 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 पछाडि फर्केर क्या। अब उताबाट आयो भने त उता अगाडि जङ्गल छ, बन्चरो छ, केही दिन्छु, पछाडि पछाडि जेसुकैले खाओस् मलाई मतलब छैन भन्ने भयो नि त।
च्याप्पै अँ काम ज्वरो आउँछ। हो।
पछाडि सरेर पर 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 गरेर गङ्गा ढुङ्गा स्वाट्ट निस्केँ। गङ्गा ढुङ्गा निस्केपछि फेरि यस्तो स्पिड हाने है, स्पिड हाने, फेरि त्यो खुसपु खोला पुग्ने बेला त्यो ठुल्ठुलो रुख छ क्या, त्यो रुखमाथिबाट फेरि केले हानेको न बतासले झारेको न पिसाचले तर्साएको, झड्याङ पारेर फेरि माथिबाट ढुङ्गा हान्यो। यस्तो तर्सेँ यस्तो तर्सेँ है त्यहाँ। अनि
तर्साइमा तर्साइ मात्रै भयो।
त्यहाँ
जिउ त लथक्कै भथक्कै पिसा फिसा लथक्कै।
बडाबाबुको घरमा पुगेँ है। त्यहाँ जहिले बाहिर पिँढीमा कुकुर हुन्थ्यो, कुकुरले भुक्थ्यो, के यस्तो उफ्रेर त्यो कुकुर सुकुर मतलब भन मलाई यस्तो स्पिडमा कुदेर म त एकैचोटि त्यो मजेरीभित्र छिरेँ क्या।
डर भएन।
औ भिक्से कहाँबाट आयो, भिक्से कहाँबाट आइस, होइन रात पऱ्यो कहाँबाट आइस, होइन तर्सेर पसिस् त भने है।
अँ,
होइन म त त्यस्तो त्यस्तो भयो, आज दाउरा चिर्न आएको मान्छे, त्यसै साँझ साँझमा फर्काएको थिएँ, त्यसरी होइ बोलाएर भनेर बोलायो।
अनि
बाजेले त्यसो भन्थे, अब उपरतिर झन् चिहान गाडी छ है, चिहान गाडीबाट जाने कुरो भन, म त वरैबाट फर्केर त्यसरी पछाडिबाट पछाडि ब्याक सरेर नफर्किकन कुदेर आएँ, फेरि यही माथि खोलामा पनि तर्सायो भनेर भनेको, आमै यो खोलामा त झन् यस्तो तर्साउँछ भने म त त्यो बेलुका त पिसाबै फेरिनँ भने रातभरि पिसाब च्यापेर बसेँ है, त्यस्तो पनि भएको छ है।
पिसा कसरी सान्त्वना दिए हुन्छ कि भने झन् टर्मा डर बच्चा जाँड छुटिहाल्यो।
त्यो बाटोमा जहिले त्यो मूल बाटो आएर तर्साउँछ भन्छन् है। झन् त्यो घरमाथि टुनीको रुख थियो, त्यो टुनीको रुख चाहिँ पुरै मरेको थियो क्या। अनि त्यहाँ चाहिँ जहिले पनि छोडा बस्छ है, यो छोडा बसेर मरेको भन्थे।
ल हुमुस सबै
त्यो बेलुका त म त बाहिर पिसाबले च्यापेर भनेको डुङडुङ मर्न लागेको छु, रातभरि निन्द्रा लागेको छैन है। बाहिर जाउँ भने अब
आँखा खोलेर निदाउनु भएको थियो होला त्यो दिन त है, बिचल्ली
बाहिर जाउँ भने टोकिहाल्छ, अब त्यहाँको घरको मान्छेलाई लु बाहिर जाउँ न मलाई डर लाग्यो भन्न पनि कसरी भन्नु है, यति लाज पनि लागिरहेछ, बाहिर जाउँ भने डर पनि लाग्छ, आफूलाई यस्तो समस्या छ।
टोकिहाल्छ। डर कसरी भन्ने हो।
त्यही भएर राति हिँड्दाखेरि चाहिँ है, राति हिँड्दा जहिले एकजना साथी लिएर हिँड्नु होइन।
हजुर हिँड्नु।
म फेरि जहिले एक्लै परेँ क्या, कहिलेकाहीँ एक्लै पनि हिँड्नु पर्दो रहेछ होइन।
जोसिलो युवा भइसकेपछि एक्लो हिँड्ने। अहिले तपाईँ जोसिलो युवा हुनुहुन्छ होइन, ऊ बेला पनि जोसिलै हुनुहुन्थ्यो होइन, त्यो चाहिन्छ।
त्यतिखेर अब टिनेजको मान्छे अलिकति जोस जाँगर जस्तो पनि भयो, घमण्ड जस्तो पनि भयो, तर आफूले त्यस्तो पर्दा त्यस्तो हुने रहेछ।
थाहा न त्यस्तो अवस्था आइसकेपछि त्यो एक्लै परे नहुने बेला हुने रहेछ क्या।
अनि एकजना सिङ्गापुरे लाउरे हुनुहुन्थ्यो, उहाँ खासै चुरोट खाने मान्छे चाहिँ होइन होइन। उहाँसँग पनि धेरैचोटि यस्तै चण्डीतिर हिँड्दा फलाटे बजारतिर आउँदा जाँदाखेरि चाहिँ सँगै पऱ्यो क्या। सँगै पर्दाखेरि चुरोट चाहिँ नखाने, धेरै नउडाउने होइन, ठ्याक्क जलाएर मात्रै हिँड्ने क्या। अनि उहाँ मामा भन्नुहुन्छ, अनि उहाँले भन्नुभयो, तपाईँ चुरोट पनि खानुहुन्न रहेछ मामा, अनि किन यसरी जलाएर मात्रै हिँड्नु भएको भनेर भनेको। होइन भान्जा, यो राति हिँडेपछि त यो लाइटर, सलाई अनि यो चुरोट चाहिँ अनिवार्य बोक्नुपर्छ, नखाए पनि यसो जलाएर हिँड्नुपर्छ। त्यो आगो भनेपछि पिसादहरू अलि भाग्छ होइन, आरो छुन सक्दैन, हतपत पिसादले छुँदैन। आगो चाहिँ ठ्याक्क त्यो चुरोट मात्रै सल्काएर हिँड्यो भने पनि अब लाइटर बालेर हिँड्ने कुरो भएन होइन, त्यो चुरोट चाहिँ सल्काएर यसो चुसचुस गर्ने कुनै बेला तान्ने, त्यसो हो भने जस्तो ठाउँमा पनि तर्साउँदैन। भूत चाहिँ हुन्छ तपाईँको। नेपालमा चाहिँ यहाँ अब घोस्ट मिटरहरू त्यति हुँदैन होइन, घोस्ट मिटर युज हुँदैन। म चाहिँ अब यो सेवाको सिलसिलामा धेरै ठाउँहरू घुमेको छु, धेरै देशहरू घुमेको छु शान्ति सुरक्षाको लागि। त्यो ठाउँमा चाहिँ भान्जा त्यो घोस्ट मिटर नै राखेको हुन्छ अरे क्या है, घोस्ट मिटर राखेको हुन्छ अरे। अनि ठ्याक्क त्यो थाहा हुन्छ अरे उनीहरूलाई त्यो, ल यति बजी चाहिँ घोस्ट आउँदैछ, पिसाच आउँदैछ होइन, भूत आउँदैछ, सबैजना भित्र बस्नु भन्छ अरे क्या। त्यहाँको घोस्ट चाहिँ झन् एकदम डेन्जर हुन्छ अरे। अनि ठ्याक्क त्यो पहिल्यै उनीहरूलाई त्यो सूचना आउँछ अरे, अनि ठ्याक्क भित्र बसिहाल्ने, कोही बाहिर पऱ्यो भने त्यो गयो, त्यस्तो डेन्जर घोस्ट हुन्छ अरे बाहिर त झन् होइन, त्यो त्यस्तो हुन्छ अरे। नेपालमा चाहिँ त्यस्तो शक्तिशाली घोस्टहरू त छैन होला, खै पनि हामीले भेटेको छैनौँ। तर राति हिँड्दा कहिले एक्लै नहिँड्नु, अनि राति कसैले बोलायो भने होइन भन्नु, अनि राति सल्काएर हिँड्नु भन्थ्यो क्या। ल।